आधिकारिक वक्तव्य जुन कार्साङ फिल्मसँग सम्बन्धित रहेको छ, म यो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो हाम्रो शेर्पा चलचित्र सङ्घ नेपालको चाहिँ आधिकारिक वक्तव्य रहेको पनि यहाँलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले हामीले यो प्रश्न पार्न चाहन्छौँ कि शेर्पा चलचित्र सङ्घ नेपालको उद्देश्य हाम्रो समुदायको कला, संस्कृति, पहिचानलाई बचाउनु, प्रवर्धन गर्ने र यसलाई न्यायपूर्ण ढङ्गले प्रस्तुत गर्ने सुनिश्चित गर्नु हो। यस सन्दर्भमा चलचित्र कार्साङले शेर्पा समुदायलाई जसरी चित्रण गरेको छ, त्यसले समुदायमा गहिरो चोट पुर्याएको छ। हामी यो जोरदार रूपमा भन्न चाहन्छौँ कि चलचित्रको प्रारम्भिक कथावस्तु र पात्रहरूमा भएको परिवर्तन तथा निर्माण पक्षबाट गरिएको बाट विपरीत प्रस्तुतिले हाम्रो संस्कृति र पहिचानमाथि अन्याय भएको छ। चलचित्रमा देखाएको सामग्रीले शेर्पा समुदायको वास्तविक जीवन, सङ्घर्ष र सांस्कृतिक प्रतिनिधित्व गर्न नसकेकोमा हामी गम्भीर असन्तुष्टि व्यक्त गर्न चाहन्छौँ। विशेषतः चलचित्रको निर्माण र प्रदर्शन प्रक्रियामा हाम्रो समुदायमा प्रतिनिधि तथा कलाकारहरूको विचार र भावलाई बेवास्ता गरिएको पनि हामीलाई प्रतीत भएको छ र हाम्रो निम्न मागहरू रहेको छ, यो पनि यहाँहरूमाझ मैले वाचन गरेँ। चलचित्र कार्साङमा शेर्पा समुदायलाई गलत रूपमा चित्रण गरेको भए उहाँले तत्काल हामीलाई स्पष्टीकरण प्रदान गर्नुपर्नेछ। निर्माण पक्षले शेर्पा समुदायका नेताहरू, कलाकारहरू, प्रतिनिधिज्यूहरूसँग यस विषयमा छलफल गरी आवश्यक संशोधन वा कदम उठाउनु पर्नेछ। त्यसै गरी भविष्यमा शेर्पा समुदायसँग सम्बन्धित कुनै पनि चलचित्र निर्माण गर्दा हाम्रो संस्कृति, पहिचान र भावलाई सम्मान र प्रभावकारी कानुन व्यवस्था पनि गरियोस् भनेर हामी हाम्रो माग राख्न चाहन्छौँ। हामी सम्पूर्ण शेर्पा समुदायलाई अपमानजनक वा भ्रम चित्रणको विरुद्ध एकजुट भएर आवाज उठाउन पनि सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ। साथै चलचित्र कार्साङ निर्माण पक्षलाई हाम्रो समुदायसँग सहकार्य गर्न र यो समस्या समाधान गर्न तुरन्त कदम चाल्न पनि हामी अनुरोध गर्छौँ। शेर्पा चलचित्र सङ्घ नेपालले यस मुद्दामा सशक्त भूमिका निर्वाह गर्दै न्याय र सम्मानजनक समाधान निकाल्न पूर्ण प्रयास गरेको छ र यो हाम्रो समुदायको गरिमा, कला र पहिचानसँग जोडिएको विषय भएकाले यसलाई हाम्रो अस्तित्वसँग सम्बन्धित विषयको रूपमा पनि हामी लिन चाहन्छौँ भन्दै म कलाकार छिरिङ शेर्पाको प्रसङ्गतर्फ लाग्न चाहन्छु। र कलाकार छिरिङ शेर्पाज्यूले आफूमाथि भएको अन्यायको विरुद्ध हामीलाई एउटा निवेदन दिनुभएको छ। त्यो निवेदन पनि यहाँहरूमाझ म सरस्वती वाचन गर्न चाहन्छु। श्रीमान सम्माननीय अध्यक्षज्यू, शेर्पा चलचित्र सङ्घ नेपाल, विषय चलचित्र निर्माण क्रममा भएको अन्याय र मानहानि बारे न्यायको माग। म छिरिङ शेर्पा, नेपाली कलाकार तथा शेर्पा समुदायको प्रतिनिधिको हैसियतले यो निवेदन प्रस्तुत गर्दछु। हालैको एक चलचित्र प्रयोजनामा भोग्नु परेको अन्यायपूर्ण व्यवहार र त्यसले मेरो व्यक्तिगत प्रतिष्ठामा पुर्याएको क्षतिप्रति म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मसँग उक्त चलचित्रमा अभिनय गर्ने सहमति एग्रिमेन्ट गरी अन्तिम चरणमा आएर मेरो भूमिका र कथावस्तु परिवर्तन गरियो। चलचित्र खेल्नका लागि मलाई स्पोन्सर खोज्न आवश्यक दबाब दिइयो। अन्तिम चरणमा सहयोग ल्याउन नसकेको कारण औपचारिक जानकारी वा भेटघाट बिना नै चलचित्रबाट हटाइयो। 1.5 वर्ष वर्कसप, शेर्पा नादिङ गीतहरूको खोजी, कलाकारहरूको अनुबन्ध, शेर्पा पहिरन र सगरमाथामा पोस्टर यात्रा, मेरो सङ्घर्ष, मेहनत उपयोग गरियो, तर अन्त्यमा मलाई अप्सनको रूपमा मात्र हेरियो। मिडियामा गलत प्रचार प्रसार गरियो। दयाहाङ राईसँग छिरिङले चलचित्र खेल्दै जस्ता सामग्रीले मेरो व्यक्तिगत प्रतिष्ठामा मानहानि पुर्यायो। मैले चलचित्रमा आफ्नो सहभागीबाट पनि हट्नुपर्ने परिस्थितिमा पनि खुसी साथ मेरा साथीभाइहरू र आफन्तलाई अवसर दिलाएको थिएँ, तर यस प्रक्रियामा मलाई भए व्यवहारले मेरो भावनामा मात्र नभई मेरो व्यावसायिक जीवनमा समेत गम्भीर असर पुगेको छ। अन्ततः शेर्पा चलचित्र सङ्घसँग निम्न मागहरू गर्न चाहन्छु। चलचित्र निर्माणमा कलाकारको अधिकारको संरक्षण गर्न विशेष मापदण्ड तयार पारियोस्। निर्माण पक्षले आफ्नो व्यवहारका लागि सार्वजनिक माफी मागोस्। मैले भोगेको मानसिक तनाव, आर्थिक नोक्सानी र मानहानिको लागि उचित क्षतिपूर्ति प्रदान गरियोस्। भविष्यमा यस्ता घटनाहरू रोक्नका लागि सङ्घले आवश्यक कदम चालियोस्। म तपाईँको सङ्घबाट यस विषयमा निष्पक्ष अनुसन्धान र आवश्यक कारवाहीको आशा गर्दछु। तपाईँको सकारात्मक कदमले कलाकारहरूको हक र अधिकारको सम्मान सुनिश्चित हुनेछ। धन्यवाद। छिरिङ शेर्पा, कलाकार, शेर्पा समुदाय प्रतिनिधि। र हाम्रो यो छिरिङ शेर्पाज्यूले हामीलाई दिनुभएको निवेदन रहेको छ र अहिले सामाजिक सञ्जालमा 15 सेकेन्डको, 20 सेकेन्डको भिडियोहरू भाइरल हुने प्रचलन छ। यदि यो 15 सेकेन्डको कट कट गरेर भाइरल नगराइदिनु होला। सबै प्रसङ्गलाई नै जोडेर चाहिँ भिडियो हाल्न पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, किनकि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। यो चाहिँ हामीलाई उहाँले दिनुभएको निवेदन रहेको छ। र यो उहाँहरूको एग्रिमेन्टको क्रममा भएको एग्रिमेन्टको विशेष बुँदाहरू पनि म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। र यो एग्रिमेन्टको बुँदा नम्बर 12 मा लेखिएको छ, यस दायरामा शर्तहरूमा कुनै विवाद भई समस्या आएको खण्डमा आपसी समझदारीबाट समस्या समाधान गर्न नसकेको खण्डमा सम्बन्धित निकायमा जिम्मा लगाइनेछ र सो निर्णय दुवै पक्षलाई मान्य हुनेछ। त्यसै गरी 14 नम्बरमा उहाँहरूको लेखिएको रहेछ, यस सम्झौता बमोजिम दोस्रो पक्षको कारण प्रथम पक्षलाई कुनै पनि क्षति भएमा वा प्रथम पक्षको कारण दोस्रो पक्षलाई कुनै क्षति भएको खण्डमा उचित क्षतिपूर्तिको माग दाबी गर्न पाउने शर्त दुवै पक्षलाई सहमति हुनेछ भनेर हाम्रो निर्माण पक्ष र कलाकार छिरिङ शेर्पाज्यू चाहिँ एउटा सहमति एग्रिमेन्ट भएको रहेछ। मैले यो पनि यहाँहरूमाझ वाचन गरेर सुनाइसकेँ। र अबको क्रममा चाहिँ हाम्रो शेर्पा चलचित्र सङ्घ नेपालले को यस छिरिङ शेर्पाको पक्षबाट आधिकारिक वक्तव्य पनि म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र यो प्रसङ्गलाई पनि पुनः समेटेर चाहिँ यहाँहरूले न्युज बनाइदिनुहुन्छ भन्ने आशा छ। शेर्पा चलचित्र सङ्घ नेपालको तर्फबाट हाम्रो आदरणीय कलाकार छिरिङ शेर्पाज्यूको सम्मान र अधिकारको संरक्षणको लागि केही शब्दहरू यहाँहरूमाझ राख्दैछु। कलाकार छिरिङ शेर्पाले 1.5 वर्ष आफ्नो समय, ऊर्जा, प्रतिभा कार्साङको तयारीको लागि लगाउनु भयो, तर अन्तिम समयमा आएर उहाँमाथि एउटा अपमानजनक, अन्यायपूर्ण व्यवहार भएकोले उहाँले हामीलाई उहाँको पीडाहरू, सङ्घर्षहरू बोकाउनु भएको छ। त्यसैले हामी यहाँहरूमाझ एउटा बुँदाको साथ मागहरू राख्न चाहन्छौँ र मागहरू रहेको छ। हाम्रो कार्साङको निर्माण पक्षले चाहिँ उहाँलाई उचित क्षतिपूर्ति र माफी सार्वजनिक रूपमा माग्नुपर्नेछ। त्यसै गरी चलचित्र निर्माण टोलीले उहाँमाथि भएको अन्यायको लागि औपचारिक रूपमा सार्वजनिक माफी माग्नुपर्छ। चलचित्र उद्योग अनुसार कलाकारहरूको अधिकार सुनिश्चित गर्न र नयाँ नियमहरू बनाइनुपर्छ। कलाकारप्रति पारदर्शिता र सम्मानको वातावरण सिर्जना गर्नुपर्छ। आगामी कार्यदिशाका लागि कुनै पनि चलचित्र निर्माण प्रक्रियामा कलाकारको श्रम, समय र सम्मानको मूल्याङ्कन गर्ने स्पष्ट कानुनी नियमहरू लागू गर्नुपर्नेछ। यो हाम्रो कलाकार छिरिङ शेर्पाले हामीसँग गर्नुभएको मागहरू रहेको छ र उहाँले उहाँको एउटा भनाइ पनि यहाँ हामीलाई प्रस्तुत गर्नुभएको छ। उहाँले उहाँको लागि मात्र होइन, सम्पूर्ण कलाकारहरूको लागि लड्नु भएको पनि उहाँले बताउनु भएको छ र यो चाहिँ उहाँको पार्ट भयो। जस्तै कि हाम्रो शेर्पा समुदायको बाट नै उहाँले मुभी बनाउनु भयो। हामी सपोर्ट गर्नको लागि हामी आफै, म लगायत मेरो शेर्पा चलचित्र सङ्घ नेपालबाट हामी सम्पूर्ण मेम्बर नै सपोर्ट गर्नको लागि हामी मुभी हेर्न गएका थियौँ। तर मुभीको कथावस्तुले चाहिँ हामीलाई त्यो मुभी हेर्न जाँदै गर्दाखेरि हाम्रो कुनै पनि विषयवस्तु नभएको, कुनै पनि रिलेट नभएको कारणले गर्दाखेरि चाहिँ हामी बाध्य भयौँ। हामीले यो हाम्रो समुदायको लागि स्ट्यान्ड लिन हामी बाध्य भयौँ, किनकि हाम्रो संस्कार संस्कृति त्यो हुँदै होइन। हामी शेर्पालाई थाहा हुन्छ हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, तर तपाईँहरूलाई थाहा हुँदैन। शेर्पा समुदायभन्दा बाहिरको समुदायलाई थाहा हुँदैन शेर्पाको कल्चर के छ, कल्चर के हो त्यो थाहा हुँदैन। उहाँहरूलाई त मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ओहो शेर्पाहरूको कल्चर त यस्तो रहेछ, शेर्पाहरूको पोसाक त यस्तो रहेछ भन्नुहुन्छ उहाँहरूले, तर त्यो कदापि गलत रहेको छ। तपाईँहरूले एउटा भाइरल प्रसङ्ग तपाईँहरूले सबैलाई थाहा भएको कुरा छ, एउटा घटना भएको थियो, एउटा गाउँको सोझा सादा जनताहरूलाई कोरिया लान्छु भनेर विराटनगर लगेर छोडेको थियो। सेम त्यस्तै भएको छ। हामी हाम्रो चलचित्र भनेर हेर्न गयौँ, तर बिचमा प्रसङ्ग अर्कै भयो। त्यसै गरी हाम्रो कलाकारमाथि पनि उहाँहरूले एउटा अन्याय गर्नुभएको छ। विभिन्न कलाकारहरूले आफूमाथि भएको हिंसालाई सहन नसकेर, यसरी प्रस्तुत गर्न नसकेर कतिपय नेपालमा मात्र होइन, हलिउड बलिउडमा पनि कति कलाकारहरूले डिप्रेसनको शिकार भएको, एन्जाइटीको शिकार भएको र अन्ततः उहाँहरूले एउटा गलत निर्णय लिएको, सुसाइडको केसहरू पनि कतिपय हामी सुन्नमा आएको छ। र छिरिङ शेर्पाज्यूले यसको प्रतिकार गर्दै बोल्ने एउटा आँट गर्नुभएको छ। उहाँको आँटलाई हामी सल्युट गर्न चाहन्छौँ र हामीलाई आशा छ चलचित्र निर्माण पक्षले उहाँलाई न्याय प्रदान गर्नुहुनेछ। उहाँमाथि भएको अन्याय र यो समग्र शेर्पा समुदायमाथि नै भएको यो अपमानजनक कार्य निम्ति उहाँले क्षमा निन्दा गर्नुहुन्छ भन्ने हामी शेर्पा चलचित्र सङ्घ नेपाल, त्यसै गरी सिङ्गो शेर्पा समुदायले नै यो अपेक्षा गरेका छौँ भन्दै अबको क्रममा निर्माण पक्षका यो चलचित्र कार्साङको निर्देशक यम शेर्पाज्यूलाई स्पष्टीकरण साथै उहाँको सम्पूर्ण वक्तव्यहरू यहाँ प्रस्तुत गरिदिनु हुन निम्त्याउन चाहन्छु।
नेपाल शेर्पा सङ्घको नमस्ते, टासी देलेकको अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म हाम्रो यस सिन्धुपाल्चोक शेर्पा समाज सेवाले जारी गरेको विज्ञप्ति यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। मिति 2081 9/26 गतेबाट प्रदर्शनमा रहेको नेपाली कथानक चलचित्र बेस्ड अन शेर्पा कल्चर भनी चलचित्रमा र सञ्चार जगतमा व्यापक प्रचार प्रसार भएको र चलचित्रको छायाङ्कनमा देखिएको दृश्यहरू सिन्धुपाल्चोक जिल्लाको अति दुर्गम गाउँ यार्सा गाउँ रहेको र उक्त चलचित्रमा देखाएको शेर्पा सांस्कृतिक विषयवस्तु चलचित्रमा प्रचार प्रसारमा देखिएको र बेस्ड अन शेर्पा कल्चर शीर्षक अनुसार शेर्पा संस्कृतिसँग कुनै पनि तरिकाले मेल नखाएको सबैमा जानकारी गराउन चाहन्छु। हामी बौद्ध मार्गीहरू कुनै पनि देवी देवताको नाममा र चाडपर्वको नाममा पशु भाकल गर्ने चलन चल्ती समेत नरहेको व्यवहार पनि जानकारी गराउन चाहन्छु। त्यस चलचित्रले आम शेर्पा समुदायमा शेर्पा संस्कृतिप्रति व्यापक भ्रम सिर्जना भएकोमा सिन्धुपाल्चोक शेर्पा समाज सेवाको गम्भीर ध्यानाकर्षण भएको छ। चलचित्रका निर्देशक यम शेर्पा लगायतका टिमलाई बेस्ड अन शेर्पा कल्चर शीर्षक हटाई र यो चलचित्रमा प्रयोग गरेका भाषा शैली अश्लील रहेकोले उक्त अश्लील शब्दहरू पनि हटाइदिनु हुन अनुरोध गर्दै आम संसार जगतमा पर्न गएको भ्रमप्रति माफी माग्न अनुरोध गर्दछु। र अब उपरान्त शेर्पा संस्कृति सम्बन्धी कुनै पनि विषयलाई लिएर आम समुदायमा ल्याउँदा सम्बन्धित सङ्घ संस्थाबाट स्वीकृति लिई निर्माण गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। यो हाम्रो प्रेस विज्ञप्ति थियो, हाम्रो ध्यान आकर्षण थियो र धेरै कुरा त अघि हाम्रो अग्रज आदरणीय लाक्पा तेन्जिङ शेर्पाज्यूले राखिसक्नुभयो। हामीले यो फिल्म, अब म स्वयं पनि त्यो फिल्म हेर्न गएको थियो र यो फिल्ममा जसरी बेस्ड अन शेर्पा कल्चर भनेर जसरी हामीले उहाँहरूले प्रचार प्रसार गर्नुभयो, त्यो चाहिँ शेर्पा कल्चरसँग कुनै पनि ठाउँको शेर्पा कल्चरसँग मेल नखाएको मैले पनि महसुस गरेँ। यो शेर्पाहरू भन्ने बित्तिकै हामी वास्तवमा पूर्व सोलुखुम्बुबाट हामी बिस्तारै माइग्रेट भएर यता सिन्धुपाल्चोक लगायत विभिन्न दोलखा, विभिन्न जिल्लाहरूमा अब तल उसतिर हेऱ्यो भने तपाईँको चाहिँ अलिक तराई साइड, धरान साइड हेऱ्यो भने त्यतातिर पनि होइन, कता कता चाहिँ तपाईँको हाम्रो ओरिजिन चाहिँ हाम्रो चाहिँ सोलुखुम्बु हो। त्यसकारण हामीले कुनै पनि शेर्पाको कल्चरलाई बेस मानेर कुनै पनि कामहरू गर्दाखेरि चाहिँ कम्तीमा पनि सोलुखुम्बुलाई अलिकति बेस मान्ने, त्यहाँबाट हाम्रो ओरिजिन, हाम्रो इतिहास कहाँ कहाँ छ, कहाँबाट हाम्रो उत्पत्ति भएको, त्यो ठाउँको अलिकति जानकारी लिएर गर्नुभएको भए अति उत्तम हुन्थ्यो। र यसमा चाहिँ बिल्कुलै शेर्पाहरूको संस्कृतिसँग बिल्कुलै मेल खाएको छैन। अघि हाम्रो यो प्रेस, के अरे, यो हाम्रो चाहिँ ध्यानाकर्षण जुन प्रेस वक्तव्य थियो, त्यसमा जसरी हामीले भनेका छौँ, जसरी हामी बौद्ध मार्गीहरू एक त हामी काठमाडौँमा हामी विश्वासै गर्दैनौँ। यस्तो भाकल लगायत तपाईँको चाहिँ यो चलचित्रमा देखाएको जस्तो यो छेवर भन्ने चाहिँ हामीले यो व्रतबन्ध छ नि, त्यस्तो टाइपको कामहरू चाहिँ शेर्पाहरूको चाहिँ हामीले अहिलेसम्म हामीले कहीँ पनि शेर्पाको इतिहासमा हामीले कहीँ पनि त्यो चाहिँ हामीले अहिलेसम्म देखेको छैन, हामीले पाएको छैन, होइन। त्यो भएको हुनाले यो विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ शेर्पाहरूको कल्चर भनेर अलिकति गलत तपाईँको चाहिँ समुदायमा गलत खालको चाहिँ तपाईँको चाहिँ भ्रम यो चाहिँ सिर्जना भएको छ। यो प्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, होइन। त्यो भएको हुनाले यहाँहरूले अब उपरान्त चाहिँ कुनै पनि तपाईँको चाहिँ शेर्पाहरूको कल्चरलाई, होइन, शेर्पाहरूको संस्कृतिलाई आफ्नो व्यावसायिक फाइदाको लागि चाहिँ गलत प्रचार प्रसार चाहिँ यो कुराहरू चाहिँ एकदम रोकिनुपर्छ। यसले हाम्रो शेर्पाहरूको आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो धर्म, रहनसहनलाई तपाईँको चाहिँ आँच पुर्याउने काम कसैबाट पनि हुनुहुन्न भन्ने भनाइहरू राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। थुजेछे।
थुजेछे पेम्बा ग्याल्छेन शेर्पाज्यूलाई। उहाँले पनि निकै नै अर्थपूर्ण मन्तव्य राख्नुभएको छ। उहाँले भन्नुभयो जसरी हामी बौद्ध मार्गीहरू काटमारमा विश्वास गर्दैनौँ र हाम्रो बौद्ध शास्त्रमा पनि काटमार गर्नुपर्छ भनेर कहीँ कतै लेखिएको छैन। यदि तपाईँहरूलाई जान्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हाम्रो बौद्ध विज्ञहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, बौद्ध मार्गीहरूले चाहिँ काटमार गर्छ कि गर्दैन भनेर हजुरले क्वेसन मार्क गर्न सक्नुहुन्छ र एन्सर त्यही नै पाउनुहुन्छ कि हामी बौद्ध मार्गीहरू काटमार बिल्कुलै गर्दैनौँ। र अबको क्रममा हामीमा अर्को वक्तव्य लिएर आउँदै हुनुहुन्छ हाम्रो शेर्पा चलचित्र सङ्घ नेपालको केन्द्रीय सदस्य पेम्बा शेर्पाज्यू। यहाँलाई पनि हामी यहाँ मञ्च निम्त्याउन चाहन्छौँ। उहाँले पनि उहाँको वक्तव्य यहाँहरूमा प्रस्तुत गर्नुहुनेछ।
हिजो हेर्नु न, हिजो होइन, मैले फोन गरेको बुढा हजुरले पनि त्यही भन्नुभयो भने म त भर्खर हिँड्दै 1011 त्यही भने।
यस कार्यक्रमका सभाध्यक्षज्यू, यस पत्रकार सम्मेलन कार्यक्रममा आमन्त्रित अग्रज व्यक्तित्वज्यूहरू र साथमा यस चलचित्र निर्माण पक्षबाट आउनुभएका चलचित्र निर्माता यम शेर्पाज्यू र सम्पूर्ण पत्रकार ज्यूहरूलाई म एकमुष्ट नमस्ते भन्न चाहन्छु। नमस्ते, टासिदेले। र यो भर्खरै शेर्पा समुदायको चलचित्र भनेर जुन कार्साङ भन्ने चलचित्र निर्माण भएको छ, यो चलचित्र निर्माण भएकोमा एकतर्फ हामी खुसी छौँ, अर्कोतर्फ अलिकति दुःखी पनि भएका छौँ। र खुसी त अब हामीले मान्नुपर्छ, किनभने शेर्पा समुदायको एउटा व्यक्तिले शेर्पा समुदायसँग सम्बन्धित भनेर जसरी चलचित्र निर्माण गरेर आम सञ्चार जगतमा यसरी सबै कुरा प्रचार प्रसार गरेर अहिले चलचित्र चलिरहेको छ, यो बडा खुसीको कुरा छ। र अर्कोतर्फ दुःखको कुरा गर्दाखेरि चाहिँ अब हामीले यतिखेर म यहाँनिर बसेर मैले चाहिँ यो कार्साङ भन्ने चलचित्र निर्माण भएको प्रति, यो प्रचार भएको प्रति र विश्वभरि नै यसरी प्रसारण हुँदै हुँदा गर्दै गर्दाखेरि मैले चाहिँ शुभकामना दिनुपर्ने हो म एउटा शेर्पा भएको हिसाबले। र त्यसमा पनि शेर्पा चलचित्र सङ्घ नेपाल जुन यहाँको चलचित्रसँग सम्बन्धित सम्पूर्ण कलाकार र एउटा सङ्गठन भएको हिसाबले हामीले चाहिँ खासमा यहाँबाट शुभकामना दिनुपर्ने हो, राम्रोको लागि बोल्नुपर्ने हो। तर यहाँ हामीले आज यो पत्रकार सम्मेलन गरेर यसको गल्ती, कमी कमजोरीहरू र यहाँबाट जुन चलचित्रमा छरिएका भ्रमपूर्ण सूचनाहरू होइन, दृश्यहरू हामीले यसरी भन्नुपर्दा अलिकति दुःख चाहिँ लागेको छ। र विशेष गरी यो चलचित्रमा के के कुरा गलत छन्, के के भ्रम छरिएको छ, कहाँ समस्या छ, कहाँ गलत भएको छ भन्ने कुरा म तपाईँले सरस्वती यहाँ बुँदागत रूपमा भन्नेछु। र विशेष गरी शेर्पा समुदायमा भर्खरै अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ, शेर्पा समुदायमा मुख्य कुरा बलि प्रथाको चलन छैन है, यो चाहिँ तपाईँले सबैले बुझ्नुहोला। शेर्पा समुदायमा बलि दिने चलन छैन। बलि भनेको तपाईँ हामीले सबैले जानकारी नै छ, आफ्नो उद्देश्य प्राप्तिको लागि कसैको हत्या गर्नु। हामी शेर्पा समुदाय सम्पूर्ण बौद्ध मार्गीहरू त्यसतर्फ हामी जाँदैनौँ, गएका पनि छैनौँ र भविष्यमा पनि जानेवाला छैनौँ। त्यस कारणले जुन कुरा, जुन दृश्य यहाँ कार्साङ चलचित्रमा देखाउन खोजिएको छ, बलि दिने प्रथा यो शेर्पा समुदायमा छैन। यो कुरा म प्रश्न गर्न चाहन्छु। यहाँनिर समस्या भएको छ, यो गलत भएको छ। दोस्रो कुरा, शेर्पा समुदायमा छेवर भन्ने पर्व हुँदैन। यो हामीले जानकारी भएसम्म र अग्रजहरूले जुन कुरा राखिसक्नु भएको छ त्यसबाहेक सामाजिक सञ्जालमा जति टिका टिप्पणीहरू, जति विश्लेषणहरू भएको देखिराख्नु भएको छ, त्यसमा पनि छेवर भन्ने शेर्पा समुदायसँग सम्बन्धित कुनै पर्व चाड होइन भनेर भनिसक्नु भएको छ। दोस्रो नम्बरमा यो कुरा म राख्न चाहन्छु। तेस्रो कुरा रहेको छ, यो चलचित्र निर्माणको क्रममा शेर्पा समुदायको वेशभूषाको प्रयोग एकदमै कम भएको देखिन्छ। काहीँ कतै नृत्यको क्रममा र काहीँ कतै मात्रै केही अभिनेत्रीहरूले प्रयोग गरेको देखाएको छु। अभिनेताहरू जो यसभन्दा अगाडिदेखि अनुभवी रूपमा चलचित्रमा संलग्न हुनुहुन्छ, उहाँहरूले शेर्पा समुदायको वेशभूषा प्रयोग गरेको देखिएन। तपाईँले मलाई हेर्नुहोस्, शेर्पा समुदायले लगाउने वेशभूषा यो हो र पुरुषले लगाउने यो हो र महिलाले लगाउने हाम्रो उद्घोषिकाले लगाइराख्नु भएको छ, तपाईँहरूले हेर्नुहोला, त्यो हो, तर त्यो भएको छैन, त्यो देखिएको छैन। तेस्रो कुरा यो कुरा म राख्न चाहन्छु। चौथो कुरा, यस चलचित्रमा विशेष गरी शेर्पाको रहनसहन, तपाईँले जुन चलचित्र मैले पनि हेरेँ, यो चलचित्र हेरिसके पश्चात मात्रै मैले यो कुरा थाहा पाएँ कि यहाँ गलत भएको छ, यहाँ भ्रम छर्न खोजिएको छ भन्ने कुरा मैले बुझेँ र त्यस कारणले र यो कुरा म भन्दैछु। शेर्पाको रहनसहन, चालचलन देखिन्न, शेर्पाको बोलीचाली हेर्नुहोस् है, श्रीमान श्रीमती बिचमा शेर्पा समुदायले होस् अन्य जुनसुकै समुदाय होस्, श्रीमान श्रीमती बिचको भनाभन झगडा हुँदैमा त्यहाँ अपशब्द बोल्नुपर्छ, अश्लील शब्द बोल्नुपर्छ भन्ने कुरा छैन है। त्यहाँ अलिकति अरू शब्दहरू पनि प्रयोग गर्न सकिन्छ, लचक भएर बोल्न सकिन्छ, तर यस चलचित्रभित्र चाहिँ अलिकति अश्लील शब्दहरूको ज्यादा प्रयोग भएको देखाएको छु। त्यसकारण यो कुरा पनि म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ जुन गाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्चा गाउँ भनिएको छ, त्यस गाउँमा जुन छायाङ्कनको क्रममा भएको दृश्यहरू मैले हेर्दाखेरि चाहिँ घरको सजावट र चाहिँ बनावटहरू एकदमै फरक देखेँ, जुन चाहिँ शेर्पा समुदायसँग सम्बन्धित छैन, तर उहाँहरूले Sherpa based on Sherpa culture, Sherpa संस्कृतिमा आधारित भनेर जुन चलचित्र बनाइएको छ यो चाहिँ गलत छ भनेर भन्न चाहन्छु। सो पाँचौँ कुरा के छ, यो तपाईँले जस्तो यो दृश्य हेरिसक्दाखेरि चाहिँ, यो फिल्म हेर्दाखेरि चाहिँ त्यहाँ जहाँ लोसारको समयमा जब लोसारको समय आउँछ त्यहाँनिर नृत्यको एउटा पार्ट आउँछ, त्यहाँ चाहिँ त्यो नृत्यमा चाहिँ शेर्पा समुदायको वेशभूषाको प्रयोग खासै गरेको छैन क्या। तपाईँले हेर्नुभएको होला, काहीँ कतै सुन्नुभएको होला, तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको होला। त्यहाँ चाहिँ मुख्यतः किराँत समुदायको हेर्नु चाहिँ शेर्पा समुदायले सिलाम साखमा कहिले पनि लगाउँदैन है। तपाईँले देख्नु भएको होला, सुन्नु भएको होला, तपाईँले अझ बढी थाहा छ यो कुरा। शेर्पा समुदायमा सिलाम साखमाको प्रयोग हुँदैन, तर यहाँ यस चलचित्र निर्माणको क्रममा छायाङ्कनमा जुन नृत्य देखाइएको छ त्यहाँ चाहिँ सिलाम साखमाको प्रयोग गरिएको छ, जुन चाहिँ पूर्वतिर बस्ने विशेष गरी किराँत समुदायहरूले प्रयोग गरिने कुरा हो यो चाहिँ। र अर्को कुरा चाहिँ यहाँ तामाङ समुदायको ढोल होइन, त्यसपछि तामाङ समुदायको वेशभूषा पनि देखाइएको छ। र तेस्रो कुरा चाहिँ गुरुङ समुदाय, गुरुङ र मगरको केही वेशभूषाहरू समान रहेको हुनाले म गुरुङ समुदाय भनेर भन्न चाहन्छु। गुरुङ समुदायको यहाँ वेशभूषा देखाइएको छ, तर भन्न चाहिँ शेर्पा संस्कृतिमा आधारित भनेको छ, यहाँ गलत छ। र छैटौँ कुरा छ, आफ्नै घरमा पालेको बोकोलाई आफ्नो शरीरभन्दा धेरै माया गर्ने जुन चलचित्रमा छोरा पात्रले हेर्नुहोस् है, आफ्नो शरीरभन्दा धेरै माया गर्ने, ज्यादा माया गर्ने छोरा पात्रले यस चलचित्रमा हेर्नुहोस्, जुन जनावर, जुन बोका, जुन पात्र छ त्यहाँ बोकालाई माया गरिएको छ, तर कसैको कुखुरा घरमा चोरेर कुखुराको हत्या गरेको छ जिउँदै। अब यस्तो चलचित्र हामीले यसलाई कसरी राम्रो भन्ने, यो अलिकति गलत देखिन्छ। त्यसकारण यो बलि प्रथासँग जोडिएको हुनाले शेर्पा समुदायले यसलाई स्वीकार गर्दैन। अर्को कुरा छ, चलचित्र निर्माणको क्रममा अभिनेत्री द्वय सृजना निङ्लेकु र दिया मास्के दुईजनाले, उहाँहरू दुवैजना अभिनेत्रीज्यूहरूले प्राइम टाइम्स टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको रहेछ यस चलचित्रसँग सम्बन्धित रहेर। र उहाँहरूले के भन्नुभएको छ, शेर्पा समुदायको मेन स्ट्रिम फिल्म भनेको पहिलो फिल्म भनेकै कार्साङ हो, जुन हामीले निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ बिल्कुलै गलत हो। किन गलत हो? शेर्पा समुदायभित्र बनेको, शेर्पा समुदायको संस्कृतिमा आधारित भएर बनाएको पहिलो चलचित्र भनेको खाङ्री हो, जुन चाहिँ नेपालको पहिलो स्ट्यान्डअप कमेडियन भन्छौँ हामी होइन, सामले शेर्पाज्यूहरूले बनाउनु भएको चलचित्र हो, खाङ्री हो। दोस्रो चलचित्र कुसुम हो र तेस्रो चलचित्र भनेको टिन्सन फामा हो र यो कार्साङ चलचित्र चौथो चलचित्र हो। त्यसकारण उहाँहरूले जुन कुरा राख्नु भएको छ अन्तर्वार्ताको क्रममा, यो पनि गलत छ, यो निन्दनीय छ, यसबारे पनि उहाँहरूले सोच्नुपर्ने देखिन्छ। र अर्को भनेको चाहिँ अब समग्रमा हेर्दाखेरि अब 90% मैले हेर्दाखेरि पनि यो ठ्याक्कै यही कुरा म यहाँ तपाईँले भन्न चाहन्छु, 90% भन्दा बढी दृश्य चाहिँ चलचित्रको छायाङ्कनको क्रममा चलचित्र बनाइसकेपछि जुन किसिमले सो भइरहेको छ त्यहाँ चाहिँ 90% भन्दा बढी चाहिँ गैर शेर्पाहरूको संस्कृतिमा आधारित भएर बनाइएको चलचित्र छ कार्साङ भन्ने। तर भन्न चाहिँ शेर्पा समुदायमा शेर्पा संस्कृतिमा आधारित भनेर भनिएको छ, यो चाहिँ हामीमाथिको अपमान हो भनेर मैले बुझेको छु। र त्यसकारण यो चाहिँ अलिकति भ्रम छर्ने किसिमले गरेको हो कि भन्ने मलाई लागेको छ। यसप्रति पनि म संस्थाको तर्फबाट विशेष ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरा चाहिँ एउटा कानुनी कुरा छ, यहाँ जोड्न चाहन्छु। जुनसुकै चलचित्र जुन शेर्पा समुदायसँग आधारित भएर बनाइन्छ भने यो चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा जानुभन्दा अगाडि शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर मात्रै शेर्पा चलचित्र सङ्घमा जानुपर्ने, चलचित्र विकास बोर्डमा जानुपर्ने हुन्छ या सेन्सर बोर्डमा जानुपर्ने हुन्छ। तर उहाँहरूले त्यो गर्नुभएको छैन। हेर्नुहोस् न, यो कहाँसम्मको, यो त अलिकति सुन्दा पनि बुझ्दा पनि राम्रो देखिएन नि, होइन?
यो त क्यामेरा पछि
शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर कमसेकम हामीले पनि स्क्रिप्ट पढ्थ्यौँ होला, हाम्रो पनि टिम थियो, होइन?
के हो
हाम्रो पनि यहाँ अध्यक्षज्यू हुनुहुन्छ जसले टेन्सन फार्ममा फिल्म बनाउनु भएको छ, उहाँहरूले जानकारी थियो होला, हामीले पनि अध्ययन गर्थ्यौँ, हामीले पनि हेर्थ्यौँ होला।
यो क्यामेरा क्यामेरामा?
हामीले हेरिसक्यौँ, अरू समुदायले पनि हेऱ्यौँ, सबैजनाले अध्ययन गरेको भए कमसेकम यो चलचित्रलाई आजको दिनमा बृहत रूपमा चाहिँ प्रसारण हुन सक्थ्यो, राम्रो हुन सक्थ्यो होला। तर त्यो भएको छैन, त्यहाँ अलिकति कानुनी उल्लङ्घन गरेको देखिन्छ।
सुन्नु भएको छैन?
र
हात गल्यो होला त।
अब एउटा कुरा हामीलाई जानकारी छ, एउटा नेपालीमा भनाइ छ है, भुलवश भएको हो भने गल्ती भनिन्छ र जानी जानी गरिएको हो भने अपराध भनिन्छ। र यहाँ चाहिँ थुप्रो कुराहरू जानी जानी गरेको भन्ने देखिन्छ, किनभने यस चलचित्रभित्र रहेका पात्रहरू कुनै कुनै पात्रहरू यसअघि पनि चलचित्र बनाइसकिएको, चलचित्रमा देखिसकिएको हुनाले उहाँहरूले पनि स्क्रिप्ट पढ्नु भएन, होइन? यो गल्ती कसरी आयो, यो भ्रम किन सिर्जना भयो? यो त संस्कृतिमाथिको विचलन भयो। 90% भन्दा बढी ज्यादा, त्यसभन्दा ज्यादा दृश्यहरू गैर समुदायको देखाउने, शेर्पा समुदायको नदेखाउने, अनि अन्तिममा आएर विश्वभरिको शेर्पा समुदायले यो फिल्म हेर्नुहोस् है, हामीले शेर्पा समुदायमा आधारित भएर मेहनत गरेर यो फिल्म बनाएको छौँ भन्नुहुन्छ उहाँहरू। यो त बिल्कुलै गलत कुरा हो। अब हेर्नुहोस्, शेर्पा सङ्घको अभिलेखमा हेर्नुहुन्छ भने अहिले संसारमा 5 लाखभन्दा ज्यादा शेर्पा समुदाय शेर्पाहरू छन् भनेर भन्नुहुन्छ, जबकि 78 सालको जनगणनाले 1,30,000 भन्दा बढी शेर्पाहरू छन् भनेर भनिएको छ। 5 लाख होस् या 1,30,000 होस्, होइन, जतिसुकै भए पनि एउटा सिन्धुपाल्चोक जिल्लाको एउटा विकट गाउँ यार्चा गाउँमा बनेको, त्यहाँको जनसङ्ख्या, त्यहाँको मान्छेहरूको जीवनमा आधारित भएर बनाइएको चलचित्रलाई होला त्यहाँ छैन, बलि प्रथा छैन, त्यहाँ त्यस्तो छैन भनेर म भन्न सक्दिनँ होला, तर त्यो समुदाय एउटा गाउँको रीतिथिति, त्यहाँको चालचलन, त्यहाँको वेशभूषा बनावटलाई लिएर संसारभरिको नेपाली, संसारभरिको शेर्पा समुदायले ल हामीले चलचित्र बनाएका छौँ, यो हेर्नुहोस् भनेर भ्रम छर्न त पाइएन नि, यो त राम्रो होइन। त्यस कारणले अब हामी संस्थाको तर्फबाट हामीले भन्ने कुरा धेरै छैन र विशेष गरी आगामी दिनहरूमा चलचित्र निर्माण भएको प्रति हामी खुसी छौँ, हामीले यो ठाउँमा शुभकामना दिनुपर्ने हो। तर आज अलिकति फरक भएको छ, अचम्मित हामी त्यसै पनि भएका छौँ र चलचित्र निर्माण पक्षले यी सम्पूर्ण कुराहरूले मध्यनजर गरेर आगामी दिनहरूमा यसैले चलचित्र निर्माण गर्दाखेरि समुदाय, त्यसपछि रहेर शेर्पा चलचित्र सङ्घ र अग्रज पक्षहरू जो यसअघि चलचित्र निर्माणमा सहभागी भएका छन्, शेर्पा समुदायभित्रको भाषा, रीतिथिति, संस्कृतिले राम्रोसँग बुझेका अग्रजहरू थुप्रो छन् हाम्रो समुदायमा, नभएको भन्ने होइन, खोज्दा पनि नभेटिने होइन, उहाँहरूले खोज्न सक्नु भएन, खोज्ने आँट गर्नु भएन, प्रयास गर्नु भएन, के हो त्यो जानकारी हामीले छैन। यद्यपि यहाँ जुन कुरा राख्न खोजिएको छ चलचित्रमा यो भने गलत भएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरू सुधार गर्दै आगामी दिनहरूमा थप चलचित्रहरू बन्दै गर्दाखेरि, बनाउने प्रयास गर्दाखेरि शेर्पा चलचित्र सङ्घ र शेर्पा समुदायभित्रका भाषा, संस्कृति, संस्कार, परम्परा, रीतिथिति, वेशभूषा सम्पूर्ण कुराहरूलाई राम्रोसँग अध्ययन गरेरै मात्रै चलचित्र निर्माण गरिदिनु हुनेछ भन्ने हामी पुनः आशावादी छौँ। र यति भन्दै यो चलचित्र निर्माण भएको छ तर अलिकति यस्तो खालको दृश्यहरू देखिएको हुनाले आज यो पत्रकार सम्मेलन जुन भइरहेको छ यो यति भन्दै यति भन्न चाहन्छु र यति भन्दै मेरो यो संस्थाको तर्फबाट भएको हुनाले बाँकी वक्ताहरूले पनि फेरि बोल्नुहुनेछ। यति भन्दै मेरो शब्दहरू।
कसरी व्याख्या गर्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर मेन स्ट्रिममा रिलिज भएको पहिलो चलचित्र हो भनेर उहाँको मुभीमा खेल्नुहुने कलाकारले प्राइम टेलिभिजनमा दिनुभएको अभिव्यक्तिले पनि हाम्रो ध्यान आकर्षण गरेको छ। 2052 सालमा खाङ्गे चलचित्र निर्माण भएको हो र त्यो चलचित्र निर्माण हुने क्रममा चलचित्र बोर्ड पनि स्थापना भएको थिएन, त्यसैले त्यो आधिकारिक रूपमा पहिलो चलचित्र भएन। तर त्यस पश्चात पुनः फेरि अर्को मुभी निर्माण भयो जुन कुसुम थियो। कुसुम पछि टिचिङ खमा मुभी बनाएको थियो, त्यो पनि शेर्पा समुदायसँग नै आधारित चलचित्र थियो र जुनले चाहिँ राष्ट्रपतिको हातबाट पनि सम्मान ग्रहण गरेको थियो र ठुलो पर्दामा पनि त्यो मुभीहरू रिलिज भएको थियो। त्यसर्थ मेन स्ट्रिममा नै चलेको मुभी भनेर पनि हामी भन्न सक्छौँ। त्यसैले यो पहिलो चलचित्र भने होइन र पहिलो चलचित्र भनेर व्यापक रूपमा चाहिँ गलत प्रचार प्रसार उहाँहरूले गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूले यस विषयलाई लिएर अहिले यहाँ अन्त्यमा माफी पनि माग्नुहुनेछ भन्दै म अहिलेको क्रममा हाम्रो अर्को वक्तालाई यहाँ निम्ताउन चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको सिन्धुपाल्चोक शेर्पा, सिन्धुपाल्चोक जिल्ला।
शेर्पा समुदायकै भूमिकै नभएको, धर्ममाथि आस्था पुगेको कारणले हामी शेर्पा समुदाय बोल्नुपर्छ र त्यही माथि पनि सिन्धुपाल्चोकले नै निर्माण गरेकोमा सिन्धुपाल्चोक शेर्पा सङ्घ त बोल्नै पर्यो। त्यस कारणले मैले उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने सिन्धुपाल्चोक शेर्पा सङ्घ अर्थात् विश्वभरि शेर्पाहरू फैलिएर बस्नुभएका शेर्पाहरूलाई म सिन्धुपाल्चोक शेर्पा सङ्घबाट के भन्न चाहन्छु भने शेर्पा चलचित्र बनाएकोमा विरोध हाम्रो बिल्कुल छैन। विरोध के को छ त भन्नुहुन्छ भने, विमति हाम्रो के छ भन्नुहुन्छ भने शेर्पा समुदायले बुद्ध धर्ममाथि आस्था राख्छ, हामी बुद्ध धर्म मान्छौँ, बुद्ध शिक्षालाई हामी मान्यता दिन्छौँ। त्यो कारणले बुद्ध शिक्षामा या बुद्ध धर्ममा भाकल भन्ने हाम्रो हुँदैन, बलि प्रथा भन्ने हाम्रो हुँदैन। र त्यसमा पनि अरू के छ भने उहाँहरूको छेवार भन्ने चाहिँ उहाँहरूको कपाल काट्ने छेवार भन्ने पनि हाम्रो शेर्पा समुदाय अर्थात् बुद्ध धर्म बुद्ध शिक्षामा हुँदैन। त्यसै कारणले विरोध भनेको चाहिँ हाम्रो जुन धर्ममाथि आस्था पुग्ने तपाईँहरूले काम गर्नुभएको कारणले विरोध हाम्रो बलि प्रथा, भाकल प्रथा र छेवार प्रथाको मात्र विरोध हाम्रो र सम्पूर्ण शेर्पा समुदायको चलचित्र भन्न मिलेन। यसमा उहाँ डाइरेक्टर र निर्माताले के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँहरूको त्यो गाउँमा त्यो चलन छ भने हामी विरोध गर्दैनौँ, तर तपाईँहरू धर्म विपरीत काम चाहिँ गर्दै हुनुहुन्छ है। किनभने तपाईँहरू पनि त शेर्पा हो भनिसकेको छ, त्यो यार्सा गाउँमा पनि बुद्ध धर्मै मान्नु पर्यो। बुद्ध धर्ममा काटमार गर्नुपर्छ र भाकल राख्नुपर्छ र बलि दिनुपर्छ, छेवार गर्नुपर्छ भनेर हाम्रो छन पनि छैन। तपाईँहरू सबै एजुकेटेडहरू हुनुहुन्छ, अहिले पनि पढ्न सक्नुहुन्छ र देख्न अवलोकन गर्न सक्नुहुन्छ। त्यसै कारणले मैले धेरै भन्नुभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले के भने भन्नुहुन्छ भने तपाईँ चलचित्र निर्माता अर्थात् डाइरेक्टरहरूले यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नु भए उत्तम होला। त्यसमाथि पनि बलि प्रथा र भाकल प्रथा र छेवार प्रथालाई स्क्रिप्ट कट गरिदिनु हुन पनि अनुरोध गर्दै, अर्थात् नबुझेर पनि काम गरेको हुनसक्छ उहाँले, नबुझेर काम गरेको कारणले पनि उहाँले माफी मागेर आइन्दा अर्को पनि फिल्म बनाउन तपाईँलाई अनुरोध गर्दै, तर विभिन्न शेर्पाका अहिले शेर्पा सङ्घ, शेर्पा सेवा समाजहरूसँग सरोकार गर्दै एक अर्कासँग धार्मिक सरोकार, सांस्कृतिक सरोकारहरू गर्दै अगाडि बढेर तपाईँलाई फेरि पनि राम्रो फिल्म निर्माण गर्न म तपाईँलाई चाहिँ शुभकामना दिँदै, तर यस बलि प्रथा र छेवार प्रथा र भाकल प्रथालाई चाहिँ तपाईँले कसरी हुन्छ त्यसलाई कट गरिदिनुहुन्छ, सेन्सर बोर्डले कट गर्नुहुन्छ, अर्थात् निर्माताज्यूले यसलाई गल्ती भयो भनेर माफी मागेर भए पनि तपाईँहरूले चलचित्र बरु अगाडि बढाउनुहोस् र सेकेन्ड चलचित्र झन् योभन्दा राम्रो बनाउनुहोस् भन्दै तपाईँलाई म शुभकामना दिँदै सिन्धुपाल्चोक शेर्पा सेवा सिन्धुपाल्चोक शेर्पा सङ्घ बिदा हुन चाहन्छ। धन्यवाद।
सिन्धुपाल्चोक शेर्पा समाज प्रतिनिधि पेम्बा ग्याल्छेन शेर्पाज्यू, शेर्पा फिल्म एसोसिएसनको अध्यक्ष छोम्बा शेर्पाज्यू, पेम्बा शेर्पाजी, सिन्धुपाल्चोक शेर्पा सङ्घको अध्यक्ष लन्जम शेर्पाज्यू, साथै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यता आइदिनु भएर मेरो दुई शब्द यस विवादित विषयलाई दुई शब्द बोलिदिन तपाईँहरूले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम त म आफै अलिकति पनि अचम्मित छु, किनभनेदेखि मैले चाहिँ एउटा शेर्पा कल्चरमा बेस भएर मैले गाउँको रहन सहन जे चलिआएको छ त्यो बनाएको हो र त्यो कल्चरलाई नै एक्सेप्ट गर्नलाई चाहिँ शेर्पा समुदायबाटै खोइ किन यस्तो विवादित भयो मलाई त्यो थाहा छैन। मलाई जहाँसम्म मलाई जे लाग्छ, मैले चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको एउटा यार्सा गाउँको एउटा कल्चरलाई लिएर मुभी बनाएको हो। कार्साङ आफैमा पनि हाम्रो कल्चर हो। त्यो कल्चरको पार्ट हुनु पाएकोमा र म त्यो कल्चरको एउटा हिसाबहरूकोमा म चाहिँ सदैव गर्व गर्नेछु। यो हाम्रो गर्वको विषय हो र यो हामीले प्रकृतिले दिएको एउटा then हो, होइन। मलाई जहाँसम्म चाहिँ के पनि लाग्छ भनेदेखि शेर्पाहरू चाहे जुनसुकै भेगमा रहोस्, चाहे हिमाल पहाड तराई जुनै पनि भेगमा होस्, चाहे त्यो धेरै पपुलेसनमा एक एक ठाउँमा बस्ने होस् या कम कम जनसङ्ख्यामा चाहे कुनै तराईतिर बस्ने 50-100 पपुलेसन मात्र होस्, त्यसलाई शेर्पा नै भनिन्छ, होइन। जहाँ बसे नि शेर्पा आखिर शेर्पा नै हो। शेर्पाले मान्ने एउटा कल्चर शेर्पाकै कल्चर हो। हिमाल पहाड तराई भूगोल फरक भएअनुसार कल्चर पनि फरक हुन जान्छ, होइन। तर एउटा कुनै अब एकदम जनसङ्ख्या जहाँ धेर छ त्यो कम्युनिटीबाट कुनै नदेखिएको नसुनिएको ठाउँमा बसोबास गर्ने शेर्पाहरूको एउटा कल्चरलाई अहिलेसम्म नदेखिएर त्यो कल्चर होइन नै भन्नु चाहिँ मलाई नै अचम्म लाग्यो। किनभने त्यो कम जनसङ्ख्यामा बस्ने बसोबास गर्ने पनि त शेर्पा हो कि त्यो ठाउँको मान्छेहरूलाई कि शेर्पै होइन भन्नु पर्यो, होइन, कि प्रत्येक त्यो ठाउँको मान्छेको कल्चरलाई त्यो कल्चर होइन कसरी भन्नु पायो? भूगोल फरक भएअनुसार रहनसहन फरक होला, बोलीचाली फरक होला, होइन, त्यो रहनसहन फरक होला, बोलीचाली फरक होला, हरेक किसिममा फरक त हुन्छ नि। तर कुनै एउटा भेगमा बसेर नदेखेको समुदायप्रति त्यसरी कटाक्ष गर्नु, यो यसरी एकैचोटि त्यसरी भनौँ न त्यो कल्चर नै होइन भन्नु चाहिँ त्यो पनि एउटा अचम्मको विषय छ क्या। त्यो मलाई पनि अचम्म लाग्यो, दुःख पनि लाग्यो। म आफै पनि शेर्पा हो, म आफूले त्यो जुन मैले मुभी बनाएँ त्यो मेरो कल्चर हो, म शेर्पा हो, लेखक पनि म हो, राइटर पनि म हो, निर्माता पनि हामी पुरै त्यही भेगको शेर्पाहरू हो। त्यसलाई कल्चरै नमान्ने त हामीले। म पनि कि त म शेर्पै भन्नु पऱ्यो, होइन भन्नु पऱ्यो, कि त मेरो नागरिकता नै खारेज गरिदिनु पऱ्यो, होइन। एउटा शेर्पाले आफ्नो कल्चर, एउटा गाउँको एउटा कल्चर देखाउँदैछ, त्यो गाउँमा रहनसहन के छ त भन्दैछ। सबै शेर्पाहरूले शेर्पा ड्रेस नै त लाउँदैन होला नि त। भूगोल फरक भएअनुसार कि भौगोलिक कुराले पनि त त्यसमा फरक पर्ला नि त, होइन र? त्यो त हो। तर शेर्पा बेसन शेर्पा कल्चर बनायो भन्दैमा यो यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने त छैन नि। भूगोल फरक भएपछि त्यसको असर पर्न जान्छ, किन पर्दैन र? हाम्रो ठाउँतिर, हाम्रो सिन्धुपाल्चोकको यार्सा गाउँमा प्रायः शेर्पा लुगा त्यति लगाइन्न, महिलाहरूले आङदुङ लगाइन्छ, केटा मान्छेले जे लुगा लाउनु पर्ने त्यति खासै त्यो प्रयोगमा भएको देखिँदैन। त्यही त मैले चलचित्रमा देखाएँ, जे रियल छ त्यो देखाएँ नि मैले। त्यो रियल देखाएँ भन्दैमा यो जनजीवनसँग मिल्दैन, यो वेशभूषासँग मिल्दैन, यो बोलीचाली मिल्दैन भन्ने त होइन नि त। जस्तै फर इक्जाम्पल कुनै एउटा मानौँ न सुलुखुम्बु जिल्लामा बुढाबुढी झगडा गर्दा अपशब्द प्रयोग नहोला, त्यो एउटा छुट्टै विषय हो, नहोला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो ठाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बुढाबुढी झगडा पर्दा अपशब्द बोल्ला नि, त्यो बोल्दैन भन्ने कुरा शेर्पा समाजमा त्यस्तो हुँदैन भनेर हुँदैन नि। हाम्रो ठाउँमा त्यस्तो भएर त मैले जे छ त्यो देखाएँ, त्यो एउटा देखाउने प्रयास गरेँ। हाम्रो ठाउँमा विशेष गरी अरू ठाउँमा अरू शेर्पा समुदायमा भित्र छेवार भन्ने नहोला, छेवार त हाम्रो गाउँमा छ, हरेक दिन चलिआएको छ, त्यो मैले देखाएँ। हाम्रो ठाउँमा जे चलिरहेको छ त्यो देखाएँ। हाम्रो ठाउँमा अझै पनि देउताको नाममा भाले राख्ने चलन छ, बाख्रा राख्ने चलन छ। यो कार्साङ अलिक छुट्टै छुट्टै विषय हो, छुट्टै अभ्यास हो, त्यो छ, अझै पनि छ, त्यो अझै पनि छ। सबै ठाउँमा नहोला। मैले प्रत्येक मेरो इन्टरभ्यूमा, हरेक इन्टरभ्यूमा मैले भन्दै आएको छु, यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँको कथा हो है। यो कथा चाहिँ यो भेगको शेर्पाहरूसँग मात्र मिल्न जान्छ, त्यो भेगको शेर्पा बाहेक अरू कुनै पनि शेर्पा समुदायभित्र चाहिँ मिल्न जाँदैन भनेर त मैले बारम्बार भनिआएकै छु। मैले समग्र यो सम्पूर्ण शेर्पाहरूको यो विषय चाहिँ हो है भनेर कतै पनि भनेको त छुइनँ नि, छुइनँ। त्यसरी बुझ्नु पऱ्यो, अलिक पोजिटिभ रूपले बुझ्नु पऱ्यो। मैले त मेरो गाउँको एउटा मेरो कल्चर देखाएँ, तर त्यही कल्चर सबै शेर्पा समुदायसँग चाहिँ कनेक्ट हुँदैन भनेर त मैले पहिल्यैदेखि भनिआएको छु। त्यो कुरा अलिकति उहाँहरूले अलि चाल पाउनु भएन कि भन्ने चाहिँ कुरा हो मेरो पनि। अनि साथै अरू उठेको कुराहरू हो, चलचित्र निर्माणको बेला यस चलचित्रभित्र भएको कलाकारहरूले वेशभूषा नलगायो भन्ने कुरा पनि आइरहेछ। त्यो त मैले सिन्धुपाल्चोक जिल्लाभित्रको स्पेसली यार्सा मान्द्रा गाउँ भन्ने भित्र जे कपडाहरू युज हुन्छ, जे लुगाहरू युज हुन्छ त्यो देखाएको हो। मैले समग्र रूपमा त नेपालभरिकै त भनेको छुइनँ नि त, मैले ठाउँ नै तोकेर भनिरहेको छु। भूगोल फरक भएपछि त्यो हरेक कुरामा असर पर्न जान्छ। साथै अर्को एउटा कुरा आएको छ, चलचित्र सङ्घसँग किन इजाजत लिएन भन्ने कुरा। चलचित्र सङ्घ एउटा पनि एउटा सङ्घ हो होइन, हामी त यता यार्सा फिल्मको त्यो एउटा कम्पनी हो। उहाँहरूलाई त्यो थाहा भएको भए त, उहाँहरूलाई त थाहा रहेछ नि त शेर्पा कल्चरमा एउटा बेस भएर मुभी बनाउँदैछ भन्ने कुरा। उहाँहरूले त्यो विषयमा त पत्रचार गर्नु पर्थ्यो होला, औपचारिक रूपमा जानु पर्थ्यो होला होइन। यो त विषय त 1.5-2 वर्ष अगाडिदेखि नै कुरा हो, फलाने यसरी मुभी बन्दैछ भन्ने थाहा भएको कुरा हो। अब हामीलाई त उहाँको यो शेर्पा चलचित्र सङ्घभित्र विधि विधान नियम के छ हामीलाई त थाहा हुन्न प्रोपर। अब यहाँ या त हामीले इजाजत लिनुपर्दा यहाँ शेर्पा सङ्घभित्र नै चलचित्र सङ्घभित्र नै पहिला नै इजाजत लिनु पर्थ्यो होला होइन, स्क्रिप्ट बुझाउनु पर्थ्यो होला, सेन्सर लिनु अघि नै पनि उहाँहरूलाई मुभी पहिला नै देखाउनु पर्थ्यो होला, त्यो उहाँहरूको नियमावली थियो होला। तर हामीलाई पत्रचार गरेर औपचारिक एउटा रूप लिएको भए हामीले त्यसमा पनि कुरा गर्थ्यौँ नि त, त्यो एउटा कुरा भइदिएन। अनि त्यसको साथै अरू सबै विभिन्न अनि एउटा मेन स्ट्रिम भन्ने कुरा आइदिएको छ। मेन स्ट्रिम भन्ने कुरा चाहिँ हामीले शेर्पा कल्चरमा बेस भएर चाहिँ बनेको चलचित्र चाहिँ अलरेडी सबैभन्दा पहिले त खाङ्ग्री हो चलचित्र होइन, दोस्रो कुसुम, त्यसपछि थिचेन मामा हो, चौथो नम्बरमा हाम्रो कार्साङ पर्छ। तर मेन स्ट्रिममा बनेको चाहिँ हामीलाई जहाँसम्म लाग्छ कार्साङ नै हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि औपचारिक रूपमा मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ, मेन स्ट्रिमको अर्थ नै एउटा छुट्टै हुन्छ। तर मेन स्ट्रिमको अर्थ नै छुट्टै हुन्छ, हामीले चाहिँ मेन स्ट्रिममा चाहिँ बनेको चाहिँ पहिलो भनेको हो। मेन स्ट्रिमको अर्थले छुट्टै परिभाषा दिन जान्छ, तर शेर्पा कल्चरमा बेस भएर बनेको चाहिँ यो चाहिँ चौथो चलचित्र हो। योभन्दा अलरेडी अगाडि नवीन सुब्बा दाइले खाङ्ग्री बनाउनु भएको हो, त्यसपछि कुसुम भन्ने चलचित्र निर्माण भयो, थिचेन मामा भयो, यो चाहिँ चौथो भयो। अनि त्यसपछि भनेको चलचित्र निर्माणको क्रममा, यस कार्साङ चलचित्रको निर्माणको क्रममा केही अन्जान रूपले भुलवश, अन्जान रूपमा भुलवश धेरै समस्याहरू भयो होला, समुदायप्रति केही गलत मेसेज पुग्न गयो होला, या त चलचित्र शेर्पा सङ्घप्रति पनि गलत केही पर्न गयो होला। त्यसको लागि चाहिँ म भुलवश भएको हो या के कारणले भएको हो त्यो भन्ने कुरा चाहिँ हजुरहरूले के क्लियरली बुझिदिनु पऱ्यो भन्दाखेरि भुलवश भयो होला। हामी सङ्घ संस्थालाई, आफ्नो कम्युनिटीलाई, समुदायलाई हामीले डाइरेक्टली त नराम्रो मेसेज दिने तरिकाले फिल्म त कुनै पनि तरिकाले बनाएको हुँदैनौँ नि त। तर पनि यदि भुलवश कुनै नेगेटिभ मेसेज परेको भए विभिन्न सङ्घ संस्थालाई, आम शेर्पा जनसमुदायलाई चाहिँ म सरी भन्न चाहन्छु होइन। भुलवश भइदिएको भए भइदियो होला, के भइदियो होला भुलवश, अब जान जानी गरेको कुरा त होइन। अब त्यही पनि अब के त्यसपछि के सच्याउनु पर्ने छ, के गर्नुपर्ने छ, हामी सङ्घ संस्थाहरूसँग बसेर ती मिटिङमा के कुरा निस्किन्छ त्यो चाहिँ हामी त्यो पछि यो प्रोग्राम सकेपछि एउटा निस्किने निष्कर्ष हो। अनि त्यसपछि निस्किएको कुरा एउटा हाम्रो चलचित्र निर्माणको क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भइदियो हामी र चलचित्रको कलाकार, शेर्पा चलचित्र कलाकार छिरिङ शेर्पाज्यूसँग चाहिँ चलचित्र निर्माणको क्रममा एउटा मिसअन्डरस्ट्यान्डिङ भइदियो। त्यही कारणले गर्दा हामी सँगै सहकार्य गर्न अलि मिलेन। उहाँले पनि हाम्रो चलचित्र निर्माणको क्रममा धेरै सहयोग गर्नुभएको हो। सहयोग गर्नु हुँदा हुँदै पनि हामी एउटा एक किसिमको समस्या आइपरेर हामी सँगै सहकार्य गर्न पाइएन। भुलवश यता यार्सा फिल्म्सबाट पनि धेरै गल्ती भयो होला उहाँप्रति, त्यसको लागि म धेरै सरी भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अब हामीले चलचित्र निर्माण चाहिँ एउटा स्पेसल भेगको एउटा कथालाई लिएर त्यो ठाउँको जनजीवन, विश्वास पद्धतिहरू जे चलिआएको छ त्यो देखाउन खोजेको हो। त्यो देखाउन खोज्दा अरू भूगोलमा बस्ने हामी शेर्पा दाजुभाइहरूसँगको चाहिँ ठ्याक्कै अलि मिल्न गइदिएन। तर हामीले त त्यो ठाउँको यो काल्पनिक कथा पनि होइन, जे रियल छ त्यो नै देखाएको हो। तर मेल खान पुग्दैन। एउटा मेल खान नपुगेपछि एउटा नराम्रो मेसेज जस्तो गइदियो। तर म के भन्न चाहन्छु भनेदेखि हामीले एउटा स्पेसिफिक भूगोलको कथा भनेको हो। अझै पनि म भन्दैछु, या त मेरो फिल्म निर्माण भइसकेपछि डिस्क्लेमरमा एउटा हामीले त भर्बली इन्टरभ्यूमा भन्दै आएको, तर डिस्क्लेमरमा लेख्नु छुट्टै होला होइन, त्यसलाई कसरी मिलाउन सकिन्छ त्यो पनि मिलाउँला। डिस्क्लेमरमा हामीले मुभी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यो चलचित्र सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा बने त्यो ठाउँको कल्चरसँग रिलेट भएर बनाएको चलचित्र हो। अरू शेर्पा कम्युनिटीसँग चाहिँ कुनै पनि रूपमा मेल खाँदैन भन्ने चाहिँ लेख्नु मिस्टेक भएर भुलवश एउटा त्यो हुन गइदियो। त्यसलाई संशोधन गरौँला, के गर्न सकिन्छ। हामी यो कार्यक्रम सकिसकेपछि हामी एक आपसमा बसेर त्यसरी के गर्न सकिन्छ गरौँला। बाँकी त मैले केही गरेँ जस्तो त लाग्दैन, किनभनेदेखि हामीले त त्यही एउटा ठाउँमा जे चलिआएको छ त्यो जनजीवन देखाएको हो, सबै कुरा त्यही त हो।
मेरै कल्चर हो भन्नुहुन्छ र उसको तपाईँको कल्चर कस्तो रहेछ भन्ने कुरो तपाईँलाई पनि थाहा रहन्छ। एउटा तपाईँ नेपाली दर्शकलाई, फिल्म हेर्ने दर्शकलाई चाहिँ भुमरीमा पार्न खोज्नु हुँदो रहेछ कि।
होइन, त्यस्तो कुरा होइन। त्यो मेरो कल्चर त मैले नबुझे भन्ने हो भने त मैले यो फिल्म बनाउँदै बनाउँदैन थियो त।
तपाईँको कल्चर तपाईँ आफै भन्नुहुन्छ मेरो कल्चर, तपाईँले आफैले बुझ्नु भएको छैन, अनि के गरेर तपाईँले फिल्म बनाउनु भयो त?
मेरो कल्चर मैले नबुझेको भए, मेरो कल्चर, मेरो ठाउँको कल्चर, मेरो ठाउँको जीवनशैली, मेरो ठाउँको विश्वास पद्धति मैले नबुझेको भए त यत्रो ह्युज इन्भेस्टमेन्ट मैले किन गर्थेँ र?
अनि किन फेरि यहाँ किन तपाईँको फिल्ममाथि किन विवाद आइरहेको छ त?
होइन, त्यो त यस्तो कुरा हो, एक ठाउँको कल्चर र अर्को ठाउँको कल्चर मिल्न गइँदैन। मैले चाहिँ समग्र रूपमा यो चाहिँ यो कल्चर चाहिँ अरू शेर्पा कम्युनिटीसँग त्यो रिलेट हुँदैन है भन्नु चाहिँ डिस्क्लेमर लेख्नुमा चाहिँ मेरो एउटा सानो त्यो छुट्टीको मेरो गल्ती हो। त्यही भएर चाहिँ उहाँहरूले त्यस कुरामा चाहिँ त्यो भएको हो, नभए त अरू सबै ठिकै छ।
होइन, छेबर हुँदैन रे होइन शेर्पा कल्चरमा। अनि तपाईँ शेर्पा भएर छेबर हुन्छ कि हुँदैन भन्ने तपाईँलाई पनि थाहा रहन्छ, तपाईँले नेपाली दर्शकलाई झुक्याउनु खोजे होइन त?
त्यो होइन, त्यो कसरी होइन, त्यो छेवा त हाम्रो ठाउँमा हुन्छ नै, तर भूगोल अनुसार त्यो भूगोलको इम्प्याक्ट पनि पर्न जान्छ कि, भूगोलको इम्प्याक्ट पर्न जान्छ। जे रियालिटी हो त्यसलाई नकार्न त सकिन्न नि त। भूगोल अरू ठाउँमा चाहिँ हुँदैन, अरू शेर्पा कम्युनिटीको ठाउँ भूगोल अनुसार चाहिँ फरक हुन्छ, त्यता चाहिँ नहोला, हुँदैन होला, मैले देखेको छैन, तर मेरो ठाउँमा चाहिँ हुन्छ। मैले मेरो ठाउँको मेरो गाउँको कथा लेखेको हो, अरू शेर्पा कम्युनिटीसँग यो बिल्कुलै रिलेटै हुन्न।
होइन, एउटा भ्रम त फैल्यो नि त, कुनै कोहीले छेवार हुन्छ भनेर चाहिँ कोहीले छेवार हुँदैन भने चाहिँ तपाईँको चलचित्रले एउटा भ्रम त गर्यो नि त शेर्पा समुदाय।
यो भ्रम होइन, एउटा क्युरिसिटी हो। यता भूगोल अनुसार यसरी फरक कल्चरमा फरक पर्न जान्छ है भन्ने चाहिँ एउटा क्युरिसिटी हो। भ्रम पनि होला, तर भ्रम हो या होइन भन्ने त मैले त्यो मेरो ठाउँको कथा भनेको हो।
त्यो होइन, कल्चर फरक हुनसक्छ, कल्चर मनाउने प्रक्रिया विधि अलिक फरक हुनसक्छ, कल्चरै टोटल त्यसको फरक चाहिँ हुँदैन मलाई जहाँसम्म लाग्छ।
कल्चर यस्तो कुरा भूगोल अनुसार फरक पर्न जान्छ नै, यसरी ठुक्का गर्न मिल्दैन हामीले।
त्यो कन्फ्युजन चाहिँ क्रिएट गर्न थाल्नु होइन, होइन, त्यो कल्चर मनाउने प्रक्रिया विधि अलिक फरक होला।
किन भन्दाखेरि यहाँ सुन्नु है त, अब यहाँ सुन्नु है त, कसरी किन म कसरी भन्छु भनेदेखि सिन्धुपाल्चोक जिल्लामा छेवार, सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँमा यार्सा र मान्द्रा भन्ने गाउँ छ, त्यहाँ छेवार हुन्छ हो। अरू कुनै ठाउँ शेर्पा समुदायमा छेवार नहुँदो होला, तर त्यो भइसकेपछि के भयो, कल्चर नै त्यो मनाउने प्रक्रिया नै फरक भयो नि त, त्यस्तो हो।
तपाईँ एउटा फिल्म तपाईँले अब करोडौँ लगानी गरेर फिल्म बनाइराख्दाखेरि अध्ययन र अनुसन्धानको कमी देखियो नि त यसमा, देखिएन? यो विषयलाई के भन्नुहुन्छ?
होइन, अध्ययन अनुसन्धानमा कमी त होइन, तर मैले त्यो मेरो मिस्टेक चाहिँ यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको यार्सा गाउँ कथा मात्र हो, अरू कुनै शेर्पासँग रिलेट हुन्न भनेर लेख्नु चाहिँ मेरो गल्ती, नलेख्नु चाहिँ मेरो गल्ती, लेख्नु छुटाउनु चाहिँ मेरो गल्ती हो। अन्त मैले मेरै गाउँको भूगोलको कथा लेखेको बुझेको हो। अनुसन्धान त म सानैदेखि हुर्केको त्यो ठाउँको हामीले नै मानिआउने कल्चर हो, मैले हुबहु त्यसरी पर्दामा उतारेर लेखेको हो।
त्यसो भए त यार्सा गाउँको डकुमेन्ट्री भन्दा हुने रहेछ नि, त्यसलाई किन मुभी भनेर प्रदर्शन गर्नुभयो त?
डकुमेन्ट्री त होइन, तपाईँले मुभी हेर्नुभयो भने त्यो डकुमेन्ट्री हो कि कथा फिल्म हो तपाईँले देखिहाल्नुहुन्थ्यो नि त। सायद तपाईँले मुभी हेर्नु भएको छैन होला, त्यस्तो लाग्यो मलाई।
अब एउटा समुदायलाई प्रतिनिधित्व गर्ने फिल्म पारिवारिक फिल्म पक्कै पनि होला, तर तपाईँले अघि हाम्रो समुदायमा चाहिँ अपशब्द बोलिन्छ भन्ने पनि दावा गर्नुभयो। अब एउटा पारिवारिक फिल्ममा त्यति
त्यो यस्तो कुरा मैले त अघिदेखि भूगोलको कुरा गरिरहेको छु, एउटा स्पेसिफिक ठाउँको कुरा गरिरहेको छु।
हजुर।
मेरो ठाउँमा चाहिँ त्यस्तो हुन्छ, तर अरू अरू ठाउँको शेर्पा कम्युनिटीभित्र त्यो नहोला, त्यो छैन होला होइन, त्यो छैन होला, त्यो आफ्नो पाटो, त्यो भनेको गुड थिङ हो, अरू ठाउँमा हुँदैन गुड थिङ हो। तर मेरो ठाउँमा हुने भनेको चाहिँ मैले चाहिँ जे देखेको, जे भोगेको, जे सुन्दै आएको त्यो मैले उतारेको। अरू ठाउँमा अरू शेर्पा कम्युनिटीमा त्यो नहोला, त्यो राम्रो पक्ष हो।
भन्दा पनि अब समुदायलाई प्रतिनिधित्व गर्दै जुन प्रकारले त्यो भाषा
मैले मेरो ठाउँको यार्सा गाउँको शेर्पाको समुदायले मैले शेर्पा समुदायलाई चाहिँ मैले सम्बोधन गरेको यस चलचित्रबाट। अरू कुनै शेर्पा समुदायसँग चाहिँ बिल्कुलै मेल खाँदैन यो चलचित्र कार्साङ चाहिँ।
तपाईँले जुन किसिमले सम्बोधन गर्नुभयो, तपाईँको शेर्पा समाजलाई नै आपत्ति छ नि त यो विषयमा चाहिँ।
आपत्ति त त्यो डिस्क्लेमरमा मैले जे त्यो डिटेल लेख्नु थियो त्यो डिटेल लेख्न छुट्याएर त्यो भएको हो, त्यसलाई मैले गल्ती मान्दै आइरहेको छु।
अब के अब के हुन्छ, अब के गर्नु?
अब के फिल्म चलिरहेछ, हामी यसपछिको समस्याको समाधान के छ, हामी निर्माण पक्ष र यता सङ्घ संस्थासँग कुरा गरिरहेछौँ, त्यही त होला। अब जे निस्किन्छ समस्याको समाधान त्यही हो।